वीरेन्द्रको त सम्पूर्ण समूल वंश नाश भयो। बन्दुकले चाहिँ नि चिनी चिनी छानी छानी ट्वाक्क ट्वाक्क मारेको जस्तो गरी मारेछ मान्छेलाई। वीरेन्द्रको चाहिँ नि छोरा, दुवै छोरा छोरी रहेनन्, राजा रानी अनि त्यसपछि अरू एक दुईजना निकटका मान्छेहरू पनि परे। रणबहादुर शाहको हत्या हुँदाखेरि भाइले छलफल भइराखेको ठाउँमा तरवार झिकेर झ्याममा हिर्काएर काटेर मारिदिन्छ, किनभने भाइ सौतेनी भाइ, नेवार आमापट्टिको बाउ उही, आमा नेवार, शेरबहादुर शाह भन्ने शाही भन्थे, उसलाई चाहिँ शाही भन्थे, यिनीहरू शाह भन्थे। शेरबहादुर शाहीले तरवार झिकेर काटिदिन्छ। अब त्यहाँ चाहिँ परिवारको हत्या त भएन, एकजना राजाको मात्रै हत्या भएको इतिहास छ, यहाँ चाहिँ परिवारको नै हत्या भएको इतिहास छ। अब यो आधुनिक जमाना भयो, परबाट बन्दुकले हाने, त्यो बेलामा तरवार भिर्ने जमाना थियो, तरवारले काटेर मारे। हत्या चाहिँ नि राजाकै हत्या, नेपालको इतिहासमा दुईटा राजाको हत्या भएको छ र राजपरिवारभित्रैबाट, राजपरिवारभित्रैको खिचलोबाट भएको छ। त्यो हत्याको कसैले जिम्मेवारी लिएन। कमान्डर इन चिफले मेरो जिम्मेवारी होइन, ती आर्मी छन्, ती एडिसी छन् भनिदिए। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि मेरो जिम्मेवारी हो भनेनन्। भोलि राजा हुने ज्ञानेन्द्रले पनि मेरो जिम्मेवारी हो, म निकटको म भाइ हुँ, मेरो जिम्मेवारी हो पनि भनेनन्। जिम्मेवारी लिएनन्। न प्रधानमन्त्रीले प्रधानमन्त्री पद छोडे, तर कसैले पनि हत्याकाण्ड भएको राम्रोसँग जाँचबुझ हुनुपर्दछ। त्यो इलाकालाई त्यो चाहिने जहाँ जहाँ जसरी गोली चले, जुन जुन बन्दुक जहाँ थिए, भोलिपल्ट जहाँ बिहान भेटिए अथवा बेलुकै भेटिए, तिनलाई नछोई नचलाई अन्तर्राष्ट्रिय ख्यातिप्राप्त स्कटल्यान्ड यार्ड जस्ता वा अरू यो क्रिमिनल खोजबिन गर्ने मान्छेलाई बोलाएर, विशेषज्ञलाई बोलाएर एक एक कुरा जाँचबुझ गरौँ। कुन गोलीको बन्दुकले कसलाई हान्यो, कहाँ लाग्यो, कहाँबाट गोली चल्यो, कताबाट चल्यो, कहाँ शरीरको कुन भागमा लाग्यो। दिपेन्द्रको चाहिने टाउकोमा लागेको गोली देब्रेपट्टि लाग्यो भन्छन्, पिस्तोल यति लामो हुन्छ, देब्रेपट्टिबाट कसरी हान्यो? दाहिने हातले पिस्तोल चलाउने मान्छेले दाहिने कन्चटमा हान्न सजिलो हुन्छ होला आफैले हान्दाखेरि पनि। यी सब कुराहरूको कसैले पनि पोस्टमार्टम गरेन, लास जाँच भएन।